नमस्कार, हेडलाइन प्रशंसामा यहाँहरूलाई स्वागत छ। म प्रिन्सपन कार्की। रासोपा सकियो भन्नेहरूको लागि रबि लामिछानेले ठूलो झापट आजको यो बहस अथवा यो ठूलो भेला, राष्ट्रिय भेला जुन राष्ट्रिय स्वतन्त्र पार्टीको भेला भइरहेको छ असोज 1 र 2 गते आज र भोलि, यो दुई दिनको भेलामा जम्मा भएका जति पनि मान्छेहरू छन् यो सबैभन्दा ठूलो झापट हो। कसका लागि त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी अब सकियो भन्नेहरूका लागि। अब योभन्दा ठूलो समस्या, योभन्दा ठूलो चुनौती र योभन्दा ठूला ठूला पर्खालहरू, समस्याका पर्खालहरू हामीले नाग्नुपर्ने अवस्था आएको छ भनेका छन् रबि लामिछानेले। हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले आफूलाई सहकारी प्रकरणबाट क्लिन चिट पाएको दावी गरेका छन्। त्यति मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यसलाई समग्र रूपमा क्लिन चिट पाएको पार्टीले र पार्टीका विशेष गरी सभापतिले क्लिन चिट नै पाएको दावी गरिरहेका छन् र एक किसिमको उत्सव नै मनाएका थिए। यो हामीले सामाजिक सञ्जाल, युट्युब र टेलिभिजनका पर्दाहरूमा देखेकै हौँ। लामो समयसम्म विभिन्न किसिमका उतार चढावहरू खेप्दै आएका रबि लामिछाने पछिल्लो समय सहकारी काण्डमा मुछिएका थिए अथवा मुछाइएको थियो, जसरी भन्दा पनि हुन्छ, जसरी बुझ्दा पनि हुन्छ। हिजो मात्रै त्यसको अन्तिम प्रतिवेदन संसदमा पेश गरियो र त्यो पेश गरिएको, संसदमा पेश गरिएको त्यो चाहिँ प्रतिवेदनले स्पष्ट रूपमा रबि लामिछानेलाई क्लिन चिट दिएको उनीहरूको दाबी छ। तर त्यसो भन्दै गर्दा अर्का थरी मिडियाहरूले उनलाई क्लिन चिट नदिएको दावी गर्दै आइरहेका छन्। अब यसको विस्तृत लेखाजोखा र विस्तृत जानकारी, विस्तृत कुराहरू चाहिँ केही दिनमा आउने नै छ, किनभने यो विशेष समिति फेरि अर्को तरिकाले यसमा आएका कुराहरूलाई अर्को कमिटीले निर्णय गरेर सभामुखकै माताहतबाट फेरि बाहिर आउने नै छन्। तर आजको यो भेलामा रबि लामिछानेले थुप्रै कुराहरूलाई अगाडि ल्याउन खोजेका छन्, थुप्रै कुराहरू, त्यस्ता कुराहरू गरेका छन् जसका संक्षिप्त कुराहरू हामी यहाँ राख्नेछौँ। रासोपा सकियो भन्नेहरूलाई गतिलो झापट हामीले आज यो भेलाले दिएका छौँ भनेर भनेका छन्। यसमा चाहिँ लाखौँ जनताहरू अब रासोपाको पक्षमा रहेको उनको दाबी छ, उनका प्रत्येक पार्टीको दाबी छ। रबि लामिछाने र रबि लामिछानेको पार्टीलाई 84मा बहुमत दिलाउन सक्ने आधारहरू थुप्रै रहेका कुराहरू उनले गरेका छन्। त्यति मात्रै होइन, इलामको हारको सम्बन्धमा पनि उनले उक्त भेलामा कुरा गरेका थिए। इलामको हार त्यस्तो हार हो जुन चाहिँ साँच्चीकै हार हुनै पर्थ्यो, किनभने हाम्रा खुट्टाहरू भुइँमा थिएनन्। हामी सहर्ष जित्छौँ, जहाँ घन्टी उभिन्छ त्यहाँ सहर्ष त्यो उम्मेद्वारको जित हुन्छ भन्ने किसिमको परिपाटी हामीले सोचेका थियौँ। हाम्रा खुट्टाहरू भुइँमा थिएनन्, त्यसकारणले हामीले हार्नु पर्थ्यो। त्यो एउटा ठुलो सबक हो। सबैभन्दा ठुलो खुच्चिङ म रबि लामिछानेलाई, त्यसपछिको ठुलो खुच्चिङ तपाईँहरूको लागि भनेर उनले भनेका छन्। त्यति मात्रै होइन, जबसम्म रासोपाको 2/3 मत आउँदैन, जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 मत ल्याएर सरकारमा जाँदैन र सरकार बनाउँदैन, तबसम्म रासोपालाई यस्ता विभिन्न किसिमका अनेकौं चुनौतीहरू आउने नै छन्, अनेकौं किसिमका समस्याहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि आउनेछन् र प्रत्येक नेताहरू जो रासोपाबाट बिलोङ्स गर्छन् उनीहरूलाई आउनेछन् भन्ने उनका कुराहरू थिए। एकपछि अर्को, एकपछि अर्को गर्दै लगातार प्रहार नै प्रहार भइरहेको छ, सहन सक्छु, अझै गर्नुहोस् भन्ने उनको दाबी छ। राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै नभएर रबि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्येक नेताहरूमाथि एक किसिमको प्रहार पछिल्लो समय हुँदै आइरहेको छ। यसबाट तपाईँ हामी जानकार नै छौँ, कोही पनि विमुख छ जस्तो मलाई लाग्दैन। यसो भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि यति धेरै प्रहार भइरहेको कुरा रबि लामिछानेले गरिरहेका छन्। 84मा एकैपटक यी सबै कुराहरूको जवाफ दिनुपर्छ, जनताहरूले दिनेछन्, किनभने निर्वाचन त आउँछ नै आउँछ उनले भनेका छन्। यसो भन्दै गर्दा म यसै लडेको छैन, तपाईँहरूलाई भोलि रवि दाई पटक पटक लडेर पनि हार खाएन, हारेन भन्ने एउटा गतिलो उदाहरण दिन सकौँ र भोलिको दिनमा तपाईँमाथि यस्ता किसिमका समस्याहरू कहीँ कतै भइपरि आए तपाईँलाई भोलिको दिनमा हाम्रो रवि दाई कुनै पनि ठाउँमा कयौँ पटक लडेर पनि हारेन, त्यसकारणले मलाई हार्ने छुट छैन भन्ने एउटा ठुलो एक्जाम्पल आफैले आफैमा तपाईँले सेट गर्न सक्नुहोस्। त्यसको लागि पनि अझै यस्ता चुनौतीको सामना गर्न सक्छु, यस्तै किसिमले अझै धेरै लड्न सक्छु भन्ने उनको विचार थियो। म यसै लडेको होइन, तपाईँहरूका लागि भोलि तपाईँहरूको लागि एक्जाम्पल सेट बन्न सकौँ, एक्जाम्पल बन्न सकौँ, उदाहरण बन्न सकौँ, त्यस कारणले लडेको हुँ भन्ने उनले बताएका थिए। गगन थापा पछिल्लो समय गगन थापाका विषयमा रबि लामिछाने भन्ने बित्तिकै, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने बित्तिकै र यो समग्र राजनीति नयाँ किसिमको राजनीति भन्ने बित्तिकै गगन थापालाई जोड्नै पर्छ, नत्र भने यो कहीँ न कहीँ अधुरो नै हुन्छ जस्तो हामीलाई पनि लाग्छ। गगन थापा त्यो व्यक्ति जसले चाहिँ समग्र नेपाली कंग्रेसलाई नै रविमाथि हाबी हुन लगाएको एउटा पात्र हो। अथवा गगन थापा र विश्वप्रकाश शर्मा लगायतका नेताहरू समग्र रबि लामिछाने र रबि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमाथि हाबी भएको यस्तो हिसाबले कि कुनै पनि हालतमा यो पार्टीलाई सकाउनै पर्छ, कुनै पनि हालतमा यो पार्टीलाई डिस्ट्रोय गर्नुपर्छ अनि मात्रै हाम्रो भलो हुन्छ भन्ने सम्मको त्यो हदसम्म गिरेका थिए गगन थापा भन्ने कुरा त जगजाहेर छ। यो काङ्ग्रेसका नेताहरू, काङ्ग्रेसका कार्यकर्ताहरू र त्यसका सांसद केन्द्रीय सदस्यहरू बाहेक बाँकी सबैले यो कुरा सर्लक्कै मान्न, छर्लङ्गै मान्न सक्ने अवस्थाको कुरा हो। किनभने गगन थापा यति व्यक्तिगत हदसम्म गिरेका थिए यो कुरालाई लिएर। अब यसो भन्दै गर्दाखेरि गगन थापाले प्रमाण छ, प्रमाण छ, प्रमाण छ, एक पछि अर्को प्रमाण ल्याएर पेश गर्छु, म जसरी पनि पेश गर्छु र रबि लामिछानेलाई जेलमा कोचेरै छोड्छु भन्ने एक किसिमको हट थियो। त्यो कुनै पनि किसिमका प्रमाणहरू आजसम्म नदेखिएको, त्यस कारणले यो प्रमाण होइन, यो त प्रणाम भनेको रहेछ हामीलाई। गगन थापाले प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेको रहेछ, हामीलाई नमस्ते भनेको रहेछ भन्ने खालको एक किसिमको उटपटाङ हिसाबले यी कुरालाई पनि उनले अन्तिममा गरेर त्यस सभाबाट आफ्नो मन्तव्य छुट्याएका थिए अथवा सकाएका थिए। अब यसरी हेर्दै गर्दाखेरि रबि लामिछानेको यो सबैभन्दा ठुलो भेला, राष्ट्रिय भेला जुन चाहिँ पहिलो भेला भनिएको छ, यो कुरालाई हेर्दै गर्दाखेरि तपाईहरुले के सोच्नुभयो, तपाईहरुको दिमागमा के आयो? रबि लामिछानेले जे जे बोलेका छन् तपाईहरुले यदि हेर्नुभएको छैन भने समग्र फुल भिडियोहरू हेर्न पाउनुहुनेछ, युट्युबमा यत्रतत्र सर्वत्र भएकै छन्। अब यी कुराहरूलाई लिएर तपाईको दिमागमा के आएको छ? राष्ट्रिय स्वतन्त्र पार्टीले 2084 मा बहुमत ल्याउनुपर्छ या पर्दैन? रबि लामिछानेले क्लिन चिट पाएका कुराहरू जताततै यत्रतत्र सर्वत्र भइरहेका छन्। अब रबि लामिछानेलाई आगामी दिनमा कसरी चाहिँ अगाडि बढ्नको लागि यहाँहरूको सजेस्ट हुन्छ अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुन हिसाबले अगाडि बढिदिए हुन्थ्यो भन्ने छ। र 2081 सालमा भएको यो पहिलो राष्ट्रिय भेला जुन चाहिँ असोजको 1 र 2 मा भइरहेको छ, यस विषयमा पनि यहाँहरूको धारणा के छ? रबि लामिछानेले बोलेका प्रत्येक कुराहरू र रबि लामिछानेले गरेका पछिल्ला समयमा गरेका यी हरकतहरू जे जति भनेर भनिरहेका छन् अन्य पार्टीहरूले र समस्या खडा गरिरहेका छन् भनिएको छ यसप्रति, अनि भोलिको दिनमा रबि लामिछाने कसरी चलिदिए हुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टी समग्रमा कसरी चलिदिए हुन्थ्यो भन्ने यहाँहरूको विचार हो। र जसरी रबि लामिछानेले त्यो सहकारी केसमा ठगीमा जुन तरिकाले उनलाई मुछिएको थियो, तानिएको थियो, जसरी उनलाई डिस्ट्रोय गर्न खोजिएको थियो, त्यसबाट अब उन्मुक्ति पाएका कुराहरू बाहिर आइरहेका छन्। यो हुँदै गर्दा तपाईहरुको विचार जस्ताको तस्तै हेडलाइन प्रशंसाको कमेन्ट बक्समा राख्नको लागि अनुरोध पनि गर्छु र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि पनि अनुरोध गर्दै म प्रिन्स पन कार्की अर्को यस्तै विशेष भिडियोका साथ यहाँहरू समक्ष फेरि जोडिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
प्रमाण छ, प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर रहेछ। मेरो पनि प्रणाम छ उहाँलाई। अब सहकारीतिरबाट गोर्खातिरको कुरा हुन्छ, गोर्खा मिडिया गोर्खा मिडियातिर जान्छ। अब सहकारी त सकियो, अब भन्न मिलेन। सहकारी ठग सहकारी ठग भन्ने कुरा त अब लगभग सकियो। प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि, कस्तो हुनुपर्छ प्रमाण भन्ने कुरा त हामीले भन्नु परेन होला नि। म कसैको कटाक्ष गर्न आएको होइन, तर छुस्स त दिनु पर्यो नि। साथीहरू, यो जित र हारको पनि कुरा होइन। यी सबै लडाइँहरू लड्दा पार्टी खोलेको दिनदेखि पार्टीको चिन्ह, पार्टीको नामदेखि निरन्तर सहकारीसम्मको विषयमा आउँदाखेरि निरन्तर लडिरहँदा जित र हारको कुरा नै होइन। न म जित्ने अभिप्रायले लडिरहेको छु, न म हार्ने डरले लडिरहेको छु। म त यसकारण लडिरहेको छु कि तपाईहरूमध्ये जो कोहीलाई पनि भोलि मलाई जस्तै प्रहार हुँदा भन्न सक्नुहोस् कि हाम्रो रवि दाईलाई यसरी आक्रमण गर्दा पनि ऊ ढलेन, ऊ निराश भएन, ऊ रोएन, ऊ लडेन, उसले शिर झुकाएन, उसले आँखा लुकाएन, ऊ लुकेर हिँडेन, भागेर हिँडेन, छाती तन्काएर हिँड्यो। त्यस कारणले मैले लड्नुपर्छ, मैले हार्नु हुँदैन, म उठ्नुपर्छ भन्ने प्रेरणा तपाईँलाई मिलोस्। म त्यस कारणले लडिरहेको छु। जित्न र हार्न म लडिरहेको छैन साथी हो। धेरै साथीहरू इलामपछि निराश हुनुभएको छ। इलाममा के भयो, इलाममा के भयो, इलाममा जे भयो त्यसका लागि सबभन्दा धेरै ठुलो खुच्चिङ मलाई, सब अनि बाँकी खुच्चिङ तपाईँहरूलाई, खुच्चिङ भयो हामीलाई।